दशैं भन्ने बित्तिकै यो पर्वलाई हामी निकै उत्साहपूर्वक मनाउने गर्छौँ र हामी विदेशमा गएकाहरू पनि घर आउने, घर बाहिर रहेकाहरू घर फर्कने, आफन्तहरूसँग आशीर्वाद लिने, रमाइलो गर्ने, बेमेल भएका परिवारहरू छ भने पनि यो अवसरमा बोलचालै नभएका परिवारहरू पनि टीका थाप्ने पर्वको रूपमा हामी लिन्छौँ। खास गरी हामी नेपालीहरू विपदमा के सबै कुराहरू एक आपसमा भएका रिस रागलाई बिर्सने रहेछौँ। हामीले 72 सालमा बेहोर्यौँ। 72 सालमा दशौँ बिसौँ वर्ष बोलचाल नभएका परिवारहरू पनि एउटै त्रिपाल मुनि एउटै भान्सामा हामी बस्यौँ, खायौँ। यो दसैँ पनि त्यस्तै हो। त्यसैले यो पर्वले हामी बिचमा केही खालको कालो मैलो छ, केही दोष छ भने त्यसलाई मेट्ने पर्व पनि हो यो। अहिले एउटै मात्रै चिजको खाँचो छ हाम्रो मुलुकमा, त्यो हो एक आपसमा समन्वय, समझदारी, सद्भाव, सकारात्मक सोच। खास गरिकन सकारात्मक सोच बिस्तारै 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 यो मन्द मन्द रूपमा, योजनाबद्ध रूपमा यो आएको छ। तपाईहरुले आफैले पनि मनन गर्नुहोस्। तर हामी सकारात्मक सोच भएका मानिसहरू पनि कतिपय बेला बहकिन्छौँ। यसले हामीलाई कहाँ पुर्याउँछ? हामीलाई समाप्त पार्छ। साँच्चै अहिले मुलुकमा केही नभएको हो? त्यस्तो हो? होइन। इतिहासमा सबैभन्दा बढी अहिले भएको छ, तर हाम्रो अपेक्षा धेरै छ। हाम्रो अपेक्षा यति मात्रै होइन, किनभने झन्डै 2/3 बहुमतको थाई सरकार छ। यो थाई सरकार हो। नेपाली जनताले यो 5 वर्षको होइन, 50 वर्षको लागि बनेको सरकार भन्ने जस्तो बुझेको छ। यो सरकारबाट अपेक्षा धेरै छ, त्यो स्वाभाविक हो। तर केही भएको छैन भन्ने होइन। 30औं वर्षसम्म जम्मा भएको कुँडा कर्कट फोहोर मैला त्यो बढार्नु पर्नेछ, सफा गर्नुपर्नेछ, नयाँ घरको जग बसाल्नु पर्नेछ, फोहोर सफा गर्नुपर्नेछ। त्यति मात्रै होइन, हामीले ल्याएको नयाँ व्यवस्था, हिजो जस्तो एउटा सरकार परिवर्तन भएर अर्को सरकार आएको मात्रै होइन, व्यवस्था परिवर्तन भएको। हामी इतिहासमा पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्यौं, नयाँ संविधान बनायौं। त्यो संविधानलाई लागू गर्नको लागि कानुन, थुप्रै कानुन बनाउनु पर्ने थियो। त्यो जटिल काम थियो। इतिहासमा विश्वमै सबैभन्दा छिटो कानुन बनेको मुलुक हाम्रो। त्यो काम सम्पन्न गर्यौं हामीले। जग बसाल्ने काम हामीले भनेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। त्यो आज रातारात पुरा हुने कुरा होइन, त्यसको जग बस्दैछ। जग बसेको कुरा मान्छेले देख्दैन बाहिरबाट। हामी घर बनाउँदा देख्छौँ नि, जग मजबुत बनाउन हामीले लाग्यौँ भने लाखौँ रुपियाँ जगमा सिद्धिसकेको हुन्छ, जमिन मुनिबाट उठेकै छैन, मान्छेले पत्याउँदैन। जब जमिनबाट घरको आकार उठ्छ, कोठा चोटा बन्न थाल्छ, त्यसपछि मात्रै घर बनेको कुरा देखिन्छ। त्यसैले हामी अहिले जग निर्माणको प्रक्रियामा छौँ। हामी हतारिनु हुँदैन, हामी नेगेटिभ हुनु हुँदैन, नकारात्मक सोचाइ त्याग्नु पर्दछ। सकारात्मक कुरालाई हामीले प्रचार गर्नुपर्छ। हामी सकारात्मक कुराको प्रचारै गर्दैनौँ, चर्चै गर्दैनौँ। हाम्रो बानी यहाँ बिग्रेको छ। सिद्धलेखकै कुरा गरौँ न, सिद्धलेखमा काम भएको छैन र? इतिहासमै सबैभन्दा बढी काम भएको छ। म दावाका साथ भन्छु, इतिहासमै सबैभन्दा बढी काम भएको छ। र मैले त भन्ने गरेको छु, 5 वर्ष पर्खनुहोस्, हतार नगर्नुहोस्। यो टिमले 5 वर्ष पुरा गरेपछि, 5 वर्ष पुरा गरेको दिन यो टिम निर्वाचित भएर आएर गरेको कामलाई एउटा डालोमा हाल्नुहोस्। 30 वर्ष, विगत 30 वर्ष भएको कामलाई अर्को डालोमा हाल्नुहोस् अनि तराजुमा जोख्नुहोस्। तराजुमा जोखेर हेर्नुहोस्, 30 वर्षको कामभन्दा कम भएछ भने औँला ठडाउनुहोस्। मैले दाबी गर्ने गरेको छु, मैले च्यालेन्ज गर्ने गरेको छु। काम नभएको होइन, तर हामी यो कुराको प्रचार गर्दैनौँ। खानेपानीको कुरा अघि नेपाली काङ्ग्रेसको सभापतिले भन्नुभयो, खानेपानीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा कहिले हुन्छ? हुन्छ, देखि देखि हुन्छ, तपाईँ हामीले देख्दा देख्दै हुन्छ। सिद्धलेखमा हाहाकार काकाकुल भएको ठाउँमा डाँडा डाँडाबाट पानीको फोहोरा निस्केको तपाईँले देख्नु भएको छ। यही टिम आइसकेपछि भएको त्यो निरन्तर जान्छ। खानेपानी मात्रै होइन, यो सुक्खा टारहरू सबै सिँचाइ हुन्छ। हामीले देख्दा देख्दै यही कार्यकालमा हुन्छ। म दावाका साथ भन्छु, डिपिआर तयार भएर गइसकेका छ। प्रदेशले यही वर्ष बजेट हालेर डिप बोरिङबाट सिँचाइको काम सुक्खा टारहरूमा यही वर्षबाट हुन्छ। शिक्षाको काम अहिले लक्ष्मण सरले भन्नु अव्यवस्था छ हो, खास गरी 2 नम्बर प्रदेशमा त्यो अलिकता अर्कै मुलुक जस्तो पनि छ, त्यहाँ अव्यवस्था छ। यो कानुनी समस्या जटिलताले पनि हो। केही अलमल भएको, हामी सङ्घीयतामा गइसकेपछि विगतमा केन्द्रले गरिरहेको काम प्रदेशमा गयो, अलमल भयो, कसले गर्ने भन्ने अलमल भयो, तलब कसले खुवाउने, व्यवस्थापन कसले गर्ने भन्ने अलमल पनि भयो, केही ढिलाढाला जरुर भएको छ। तर त्यो लिगमा आइसकेपछि स्वास्थ्यको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा यही पटक नीति कार्यक्रम र बजेट मार्फत हामीले ल्याइसक्यौँ, अब कार्यान्वयनमा जाँदैछ। हरेक गाउँपालिकामा हामी अस्पताल बनाउने, हस्पिटल बनाउने कुरा गरिरहेछौँ। सिद्धलेखले पनि त्यो तयारी गरिराखेको छ। यो ठट्टा होइन, जोक होइन, यो भन्ने मात्रै कुरा होइन, गरेर देखाउने कुरा हो। हामी प्राविधिक शिक्षामा गएका छौँ। हामी समृद्धिको कुरा गरिरहँदाखेरिमा हामीलाई प्राविधिक जनशक्ति चाहियो। हामीसँग सर्टिफिकेट भएको मात्रै मान्छेले काम लागेन, अब सिप सहितको सर्टिफिकेट हामीलाई चाहियो। त्यसको लागि प्राविधिक शिक्षामा जोड दिएको छ, सुरु भइसकेको छ। सिद्धलेखमै पनि सुरु भइसकेको छ, होइन, सत्यवतीबाट सुरु भएको छ। यो वर्ष पनि अब बढ्दै जान्छ, क्रमशः त्यो बढ्दै जान्छ। त्यसैले म के भन्छु भने हामीले नकारात्मक कुरा गर्दाखेरि त्यसको सन्देश के जान्छ? केवल यो सरकारको मात्रै कुरा छैन, अहिले यो सरकारको मात्रै होइन, अहिले केपी ओलीको कुरा मात्रै होइन, सिद्धलेखमा प्रेम सिलवालको र कमलाको मात्रै कुरा होइन। यदि यो सरकार असफल साबित भयो भने, यो सरकार निकम्मा साबित भयो भने कम्युनिस्ट पार्टी मात्रै बदनाम हुँदैन र यो सिस्टमलाई थेग्ने सामर्थ्य कोहीसँग पनि छैन। यो मैले भने होइन, नेपाली काङ्ग्रेसको नेता चन्द्र भण्डारीको अन्तर्वार्ता मैले हेरेँ। चन्द्र भण्डारी भन्दै हुनुहुन्थ्यो, हामी रिसको झोकमा यो सरकार बदनाम भइदिए हुन्थ्यो, असफल भइदिए हुन्थ्यो भन्ने त हामीलाई लाग्ला, तर यो सरकार असफल साबित भयो भने यो सिस्टम असफल हुन्छ, त्यसलाई थेग्ने, त्यो जोगाउने सामर्थ्य अरू त के नेपाली काङ्ग्रेससँग पनि छैन भनेर चन्द्र भण्डारीले भन्नुभयो। त्यसैले हामीले यो कुरा हेक्का राखौँ। घर रह्यो भने, घर जोगियो भने कुन कोठामा कुन चोटामा को रहने, कुन कुर्सीमा को बस्ने भन्ने कुरा हिसाब किताब गर्दै जाउँला। अहिले एउटा बसेको छ, अर्को पटक अर्को बसाउला, अर्को पटक अर्को बसाउला, तर घरै जोगिएन, घरै डढेलो लाग्यो भने सबैको बास फेरि आँगनमै हुन्छ। त्यो कुरा हेक्का राखौँ। हामीले हिजो पनि त्यो कुरा भोगेर आएका छौँ। त्यसैले म धेरै समय लिन चाहन्न। यो सिद्धलेखको समृद्धिको लागि तपाईँहरू खास गरिकन जनप्रतिनिधि र कर्मचारीहरूको टिम, तपाईँहरू एक आपसमा मिलेर जानुपर्छ, एक आपसमा एउटाले अर्कोलाई सहयोग गरेर जानुपर्छ। धेरै ठाउँमा मैले यहाँ सुनेको छैन, बाहिर बाहिर सुनेको छु, कर्मचारीको असहयोगका कारण स्थानीय सरकार असफल हुने भयो भन्ने चिन्ता पनि छ। कतिपय ठाउँमा राजनीतिक दलकै साथीहरू आफू बिचमै पनि आफ्नै साथीहरूले हिजो निर्वाचित गराउने, मरेर चुनावमा खट्ने साथीहरूले पनि निर्वाचित भइसकेपछि त्यसलाई असफल भइदिए हुन्थ्यो भन्ने अन्तको कुरा है यहाँ छैन फेरि सिद्धलेखमा। किनभने सिद्धलेखमा त यहाँ निकै पुराना, निकै खारिएका हामी समानका साथीहरू, हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ। सिद्धलेखमा त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ। त्यसैले यो टिमलाई सफल बनाउँदाखेरि हाम्रो स्थायित्व रहन्छ। हामीले भोलिका दिनमा सिद्धलेखलाई के के बनाउने, कस्तो बनाउने गाउँपालिकाको आफ्नो योजना छ, प्रदेशले त्यसलाई समर्थन गरेको छ, सङ्घले गरेको छ। म धेरै चर्चा गर्दिनँ, तपाईँहरू सबै जानकार हुनुहुन्छ। हामी सिद्धलेखको समृद्धि सिद्धलेखमा पनि खोजिरहेका छौँ। सिद्धलेखलाई एउटा पर्यटकीय गन्तव्य बनाउन खोजिरहेका छौँ। अर्को बुढी गण्डकीलाई हामीले उच्च महत्त्वमा राखेका छौँ। त्यसै गरी समृद्धिको अर्को हामीले बाटो मैले धेरै अगाडिदेखि चर्चा गर्ने गरेको, पारिपट्टि जस्तै हाइवे वारिपट्टि पनि चाहिन्छ।
मैले निर्वाचनको बेलादेखि पटक पटक धेरै ठाउँमा भने, कतिले मलाई चाहिँ यो मजाकको रूपमा पनि उडाए, तर हामी त्यसलाई सम्पन्न गर्ने तयारीमा छौँ। किनभने त्यो हाइवेले थेक्दैन। अब अस्तिको जामपछि उच्च स्तरमा एउटा छलफल भयो, वर्ल्ड बैंक लगायतका चाहिँ दात्री निकायहरू हामी सपोर्ट गर्छौँ भनेर आए। मसँग उनीहरूले सम्पर्क गरिरहेको थिए। मैले यो बार बार यो कुरा उठाएकोले उनीहरू पनि इच्छुक रहेछ, उनीहरू मसँग सम्पर्कमा थिए। जब यो जामको समस्या भएपछि यो हाइवेले थेक्दैन, अब के गर्ने त? त्यही त्यो हाइवेलाई डबल बनाउन सकिन्छ भन्दा सक्न त सकिन्छ, तर धेरै खर्चिलो हुन्छ। किनभने 15 मिटरबाट हामी 25 मिटरमा जाने बित्तिकै धेरै घरहरू नष्ट हुन्छ, त्यत्तिकै डोजर लाउन हामी सक्दैनौँ। त्यसको मुआब्जा दिँदाखेरि खरबौँ रुपियाँ हामीले त्यहाँ खर्च हुन्छ। त्यसैले अहिले भएको 15 मिटरलाई त्यसलाई व्यवस्थित गर्ने, मोडहरूमा टर्निङहरूमा चाहिँ त्यसलाई काट्ने, कतिपय ठाउँमा गाडी पार्किङको व्यवस्था गर्ने र त्यसको वैकल्पिक हाइवे वारिपट्टि बनाउने। किनभने 6-7 वटा पुल बनिरहेको छ, त्यो पुलको सदुपयोग पनि गर्नु पर्यो, राज्यको लगानी भइसकेको छ। वारिपट्टि अर्को हाइवे बनाउने भनेपछि लगभग ट्र्याक ओपन भइसकेको छ। यो थोपल खोलादेखि उता केही 3-4 किलोमिटर बाहेक ट्र्याक ओपन भइसकेको छ। त्यो कुरा छलफल भइसकेपछि योजना आयोगको उपाध्यक्षको कोठामा हामीले छलफल गऱ्यौँ। त्यसको पर्सिपल्ट उहाँहरूले भन्नुभयो, तपाईँहरू कमिटमेन्ट गर्नुहुन्छ? गर्छौँ। मैले भने गर्छौँ, म त्यो क्षेत्रको जनप्रतिनिधि हो, म कमिटमेन्ट गर्छु। उहाँहरूले भन्नुभयो तपाईँले मात्रै गरेर पुग्दैन, यो जुन जुन बाटो, यो बाटो जुन जुन पालिकाबाट जान्छ त्यो पालिकाका प्रमुखहरूलाई पनि बोलाउनु भनेपछि हामीले सिद्धलेको अध्यक्षलाई, गल्छीको अध्यक्षलाई, थाक्रेको अध्यक्षलाई अनि धोरीबेसीको नगरपालिकाको प्रमुखलाई उहाँहरूलाई बोलायो, लिएर गयो। उहाँहरूले कमिटमेन्ट गर्नुभयो, हाम्रो पालिकाभित्रको जिम्मा हामी लिन्छौँ भन्नुभयो, लगानी हामी गर्छौँ उहाँहरूले भन्नुभयो, पैसा हामी दिन्छौँ। हामी मात्रै जाँदाखेरिमा त्यहाँ चाहिँ धेरै खालका समस्याहरू आउन सक्छ, त्यहाँ काम गर्ने जिम्मा तपाईँहरूको आफ्नो पालिकाभित्र भन्नुभयो। दसैँ बिदा सकिएको लगत्तैपछि 3 दिनको समय लिएर एउटा टिम आउँदैछ, त्यो टिमले पुरै यो भिजिट गर्छ, यो रुट हेर्छ र यसलाई हामी यो हाइवेको रूपमा यसलाई डेभलप गरिसकेपछि वारिपट्टिको समृद्धिको एउटा बलियो आधार हामी त्यो तयार गर्छौँ। त्यसैले मैले थोरै मात्रै चर्चा गरेँ। सुरुङ मार्ग टेन्डर भइसकेको छ, शिलान्यास दसैँपछि हुँदैछ, सुरुङ बन्दैछ। यो रातारात बन्ने कुरा होइन, समय लाग्छ। मैले अघि भने जग निर्माण गर्दैछौँ हामी। उत्तरबाट दक्षिण जाने नाका खुल्ने बित्तिकै बनिरहेको छ बाटो। तपाईँहरू कति जानुभएको छ नुवाकोटपट्टि, फराकिलो चौडा बाटो बनिरहेको छ, मलेखुबाट ताल्ती जाने बाटो बनिरहेको छ र यो बाटोलाई चौडा बनाउँदै त्यो नाका खोलेर उत्तरबाट चीनबाट भारततर्फ जाने नाका, महत्त्वपूर्ण नाका यो हुन्छ। काठमाडौँ जाने, यताबाट चाहिँ हाम्रो पश्चिम जाने सबै नाकाहरू हाम्रो यही मलेखु भएर जान्छ। यो देखिने कुरा, भोलि गएर हामीले प्रत्यक्ष देख्ने कुरा आज सुरु भएको छ, तर जगको रूपमा छ। यो जग बनेको कुरा जसले जग हालेको छ उसलाई मात्रै कति मेहनत परेको छ, कति खर्च भएको छ भन्ने थाहा हुन्छ, दुनियाँलाई थाहा हुँदैन। त्यहाँ घर बनिरहेको छ अरे भन्दा परबाट हेर्दा केही पनि देख्दैन, तर जगमा धेरै मेहनत परेको छ, धेरै खर्च भएको छ। त्यो ठडिएपछि, घर ठडिएपछि दुनियाँले देख्छ। त्यसैले हामीले नहतारिकन, नआत्तिकन, नेगेटिभ कुरा नगरिकन, म फेरि पनि भन्छु, आजभोलि को नेगेटिभ छ भन्ने कुरा भेटिरहनु पर्दैन। हेर्नुहोस् सर र फेसबुक एकचोटि हेऱ्यो भने कसले के कमेन्ट गरेको छ, के लेखेको छ, कहाँ लाइक गरेको छ थाहा भइहाल्छ है। अहिले राजावादीहरूको अलिअलि यसो चलखेल हुँदाखेरिमा हिजो परिवर्तनको पक्षमा लागेका मान्छेहरू, शक्तिहरू पनि त्यो राजावादीहरू उम्रेको कुरालाई खुसी मानेर बहुत लाइक गर्ने, सेयर गर्ने गरिरहेछ। यो शुभ लक्षण होइन, शुभ सङ्केत होइन, यस्तो काममा लाग्नु हुँदैन। त्यसैले म फेरि पनि भन्छु, सकारात्मक सोचको विकास गरौँ, समृद्धिको यात्रामा हामी अगाडि बढौँ। सम्भव छ, हाम्रै पालामा सम्भव छ, हामीले देख्ने गरी भोलिकै दिनमा सम्भव छ। यो असम्भव कुरा हामीले गरेका छैनौँ। त्यसैले म यहाँहरू सबैलाई शुभकामना दिन्छु। विशेष गरी यो सिद्धलेखभित्र जो लाग्नुभएको छ राजनीतिक कर्मी साथीहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, तपाईँहरू बीचमा एक आपसमा समन्वय हुनु जरुरी छ। ओनरसिप सबैले अहिले के हुँदो रहेछ भने ओनरसिप पाएन भने मान्छेले राम्रो कुरालाई राम्रो भन्दो रहेनछ। राम्रो कुरा गरिरहेको छ तर मलाई थाहा छैन, मसँग सोधेको छैन, सल्लाह गरेको छैन भने कसैले सोधेको खै थाहा छैन मलाई भन्दिने, त्यस्तो चलन छ। तर मलाई सहित राखेर छलफल भएको कुरा निर्णय भएको छ भने हामीले गरेको यो प्रचार सबैले गर्ने। त्यसैले म खास गरिकन अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायतको साथीहरूलाई म के भन्छु भने, अघि काङ्ग्रेस सभापतिले भन्नुभएको कुरा ठिकै हो, सबैले ओनरसिप लिने, सबैको सहभागितामा, सबैसँग सरसल्लाह गरेर, लुकाउन छिपाउनु पर्ने कुरा केही छैन। राजनीतिक दलका साथीहरूलाई पनि बोलाउने, सामाजिक अभियन्ताहरू, सङ्घ संस्था सबैका साथीहरू सबैलाई बोलाउने, हामी यस्तो गर्दैछौँ, तपाईँहरूको सुझाव पाउँ त, यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्यो भने उहाँहरूको सुझावसहित अझ समृद्ध बनाउने, अनि सबैले ओनरसिप लिने, सबैले हामीले गर्यौँ, राम्रो गर्यौँ भन्ने त्यो प्रचार त्यो जरुरी छ। यो तर्फ पनि यहाँहरूको ध्यान पुगोस्। फेरि पनि यहाँहरू सबैलाई शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।